Hello, Jawafians. I'm here with the second video of spelling mistakes in IELTS listening and reading test. Listening र reading testमा हामीले आन्सर मिलाउँदै गर्दा पनि स्पेलिङ मिस्टेक गऱ्यौँ भने चाहिँ हाम्रो मार्किङ आउँदैन। त्यसकारण I'll be helping with few words that are generally mistaken by students who appear IELTS test. Today the first word I'm going to talk about is government. Okay, so योलाई पज गर्नुहोस् र यो स्पेलिङ करेक्ट हो कि इनकरेक्ट हो त्यसलाई हेर्नु होला। I think this is not correct. यसको करेक्ट स्पेलिङ के हुन्छ? GOVERNMENT, spelled as government. कतिजनाले यसको प्रोनाउन्सिएसन पनि मिस्टेक गर्ने गर्नुभएको छ। This is the correct spelling and the correct pronunciation for the word is government. यो GOVERN गभर्नबाट आएको भएर गभर्मेन्ट हुन्छ। So the next word I'm going to talk about is, म करेक्ट स्पेलिङ नै लेख्छु ल यसको चाहिँ, RESTAURANT, restaurant. कतिजनाले यहाँ ई हालिराख्नु भएको हुन्छ, यहाँ पनि ईले रिप्लेस गरिराख्नु भएको हुन्छ। यो मिस्टेक पनि नगर्नु होला। So the correct pronunciation for the word is restaurant. Restaurant हुन्छ यसको प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसनलाई पनि ख्याल गर्नु पर्यो, restaurant. So I'll go with the next word. मैले तपाईँहरूलाई के करेक्ट हो भनेर कमेन्ट गर्नु भनेर भनेको थिएँ, त्यसको करेक्ट स्पेलिङ आज रिभिल गर्दैछु। SEPARATE, separate. SEPARATE, separate. यहाँ कतिजना स्टुडेन्ट्सहरूले यसको स्पेलिङ मिस्टेक लेखिदिनुहुन्छ। यो मोस्ट मिसप्रोनाउन्स पनि हो, मिसस्पेल्ड वर्डमा पनि पर्छ। So let's go with the next word. हिजोको रिभिल भयो। So if you are planning to give IELTS and if you are wanting to take classes, Jawaf Consulting Academy राम्रोसँग तपाईँहरूलाई डिटेलमा सबै कुरा बुझाएर आइएल्स पढाउने गरिन्छ। Most students are very satisfied in our classes. So if you want to take classes, make sure you visit Jawaf. अब फलो, सब्सक्रिप्सन र कमेन्ट त तपाईँहरूले गर्नै पर्यो। नेक्स्ट वर्ड is यो मेरो नामको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ। My name is Pravesh, थाहा पाइराख्नुहोस्। यसको correct spelling ENTRANCE, entrance. This is the correct spelling. Pronunciation चाहिँ इन्ट्रान्स हुँदैन, ई भन्ने वर्ड आउँछ होला तपाईँहरूले प्रोनाउन्स गर्दाखेरि, त्यो रङ हो। So that is not entrance, that is entrance. Entrance भन्नुपर्छ यसलाई। Let's go to the next word. यसको चाहिँ धेरै प्रोनाउन्सिएसन मिस्टेक हुन्छ। म वर्ड चाहिँ करेक्ट लेखिदिन्छु ल। SCHEDULE। यसको चाहिँ दुईटा प्रोनाउन्सिएसन छ, एउटा ब्रिटिस अर्को अमेरिकन। र ब्रिटिस र अमेरिकन प्रोनाउन्सिएसनमा एउटा सानो ट्रिक दिइहाल्छु। जस्तो लेखिन्छ त्यस्तै बोल्छन् भने त्यो अमेरिकन हो, जस्तो लेखिन्छ अर्कै बोल्छन् भने त्यो ब्रिटिस हो। जस्तै स्केड्युल भन्यो भने यो के हुन्छ होला विचार गर्नुहोस्, सेड्युल भन्यो भने के हुन्छ त्यो विचार गर्नुहोस्। Okay, so this is a tip for your today's video. Let's get to the next word, and the word is, ल यो मिस्टेक लेखौँ कि के गरौँ होला, ल एउटा चाहिँ तपाईँहरू आफै पत्ता लगाउनुहोस् ल। ACCOMMODATION। ल यो ठिक हुन्छ कि ACOMMODATION।
T I O N, यो ठिक हुन्छ। एकछिन सोच्नुहोस् कुन चाहिँ करेक्ट हुन्छ, कुन चाहिँ इनकरेक्ट हुन्छ। ल हेर्नुहोस् त एकचोटि। तपाईँलाई लागिरह होला यो करेक्ट हुन्छ, तर होइन, यो चाहिँ स्पेलिङ करेक्ट हो। So this is the correct spelling for the word accommodation. So आजको लागि यति गरौँ। तपाईँहरूलाई एउटा होमवर्क पनि दिन्छु। होमवर्क के भन्नु है, एउटा वर्ड लेख्छु बोर्डमा, यो करेक्ट हो कि इनकरेक्ट हो कमेन्ट गर्नु होला। CHILDRENS. Either this is correct or incorrect. Please comment the correct form of the spelling or यो करेक्ट हो भने यही लेखिदिनु होला। So thank you for today. Have a nice day.